यो मान्छेहरू पशु हुन् कि के हो भनेर धेरैले यो भिडियो, यो गाईको भिडियो अहिले सामाजिक सञ्जालभरि छ। बिचरा एउटा गाईलाई अरूले यति उ गर्छन् भने तपाईहरूले चाहिँ ढुङ्गा हानेर उसलाई घरतिर फर्किन लाग्दा पनि उसलाई ढुङ्गा हानेर त्यो नदीमा त्यो ढुङ्गा हान्दै बिचरालाई कति तनाव दिन सकेको हो। मानवता छैन हजुरहरूमा। एउटा पशुलाई, त्यो पनि गाईलाई हजुरहरूले सक्नुहुन्न, पाल्न सक्नुहुन्न भने त्यसरी कसैलाई दिँदा नि हुन्छ। त्यसरी लखेटेर, त्यसरी ढुङ्गै ढुङ्गाले हानेर तपाईँलाई त्यो पशुको आँसुले सराप्छ साथीहरू। त्यस्तो नि गर्ने, त्यत्रोजना मान्छेले त्यसरी ढुङ्गा हानेर त्यसरी लखेट्ने हो। त्यहाँ दृश्य पनि देखिन्छ। सकभर त कर्णाली नदी कटाउन खोजेको घर फर्कियो भन्दैछन् र त्यो भने बाजुराको जगन्नाथ गाउँपालिका वडा नम्बर 6 गत फागुन 29 गते मलामी गएकोहरूले कर्णाली कटाउन खोजेका हुन् भनेर दिएको छ। तर मैले के भन्छु भन्दाखेरि जो जस्तो अवस्थामा भए पनि त्यो आफ्नो घरतिर फर्केर दिनुपर्छ नि त। तपाईँहरूले त्यसरी एउटा पशुलाई, एउटा गाईलाई त्यसरी ढुङ्गाले हानेर त्यस्तो गर्ने हो, त्यो राम्रो हो साथीहरू। अरूले गाईलाई यति संरक्षण गर्छन्, तपाईँहरू चाहिँ पशुको व्यापार गरिदिने, पशुमाथि पशुले व्यवहार त्यस्तो गरिदिने, त्यो राम्रो हो। त्यो दृश्य अहिले सामाजिक सञ्जालभरि हेर्नुहोस् न, त्यो गर्न राम्रो हो साथीहरू। त्यो गरेर सकभर त यो छिटै कारबाही होस्। त्यसरी पशुलाई आफ्नो घर फर्किन खोजेको पशुलाई त्यसरी ढुङ्गै ढुङ्गाले हानेर, त्यत्रोजनाले ढुङ्गै ढुङ्गाले हानेर, लौराले हानेर त्यसरी बिचरा घरतिर फर्किन खोजेको गाईलाई त्यति नदीमा त्यसरी डुबेर त्यसरी गएको गाईलाई त्यसरी गर्दा त्यो तपाईँहरू त्यो धर्म गर्नुभयो। तपाईँहरूलाई लाग्ने यस्तो पाप लाग्छ नि। तपाईँहरू चोखिँदा जे गर्दा पनि आखिर त्यो मलामी गएको भन्छ, त्यो मलामी त्यो गएको चोखिन पनि त त्यही गाईको मुख चाहिने होला नि, होइन? तर त्यसरी गरेर है, त्यसरी गर्नुहुन्छ। यस्तो नमजा लाग्यो यार त्यो भिडियो हेरेर। तपाईँले पशुको व्यवहार गर्नुभयो कि? मान्छे हो हजुरहरू, तर पशुको व्यवहार गर्नुभयो। मलामी जाँदै गर्दाखेरि त्यहाँ लास जलाउँदै गर्दाखेरि तपाईँहरूलाई त त्यसले डिस्टर्ब गरेको थिएन नि, गरे पनि त्यहाँबाट यतातिर घरतिर त आउनु दिनुपर्छ नि। त्यसरी नदी चाहिँ कटाइदिनु पर्ने, ढुङ्गाले हान्नुपर्ने। उसले के गरेको थियो तिमीहरूलाई? तिमीलाई हान्न आएको थियो कि? तिम्रो बसेको ठाउँमा हान्न आएको थियो कि? बौलाएर हान्न आएको थियो कि? तिमीलाई हान्यो कि? कस्तो छ यस्तो? त्यो त्यत्रो भिडमा एउटा समझदार मान्छे पनि थिएनन्, सबै पशुै थिए त्यहाँ। यो भिडियो सबैले सेयर गरेर त्यो मलामी जानेतिर पुगोस्। मलामी जतिजना गएका छन्, जतिजना ढुङ्गा हानेछन् उहाँहरूसम्म पुगोस्। त्यस्तो नि गर्ने हो। तपाईँलाई हानेको थियो त्यसले? मानवता भन्ने हरायो अब नेपालमा। यस्ता यस्ता पशुभन्दा पनि झन् गुज्रेका पशुहरूले हो त्यो ढुङ्गा हानेको। त्यस्तो नि ढुङ्गा हान्ने हो पशुलाई, गाईलाई, त्यसरी लखेट्ने हो। तिमीलाई खाना खाँदै गर्दाखेरि, तिमीलाई घर फर्किन लाग्दाखेरि अरूले लखेट्यो भने तिमीलाई के हुन्छ? तिम्रो जब तिम्रो घर फर्किँदै गर्दाखेरि अरूले तिमीलाई ढुङ्गाले हानेर लखेट्यो भने के हुन्छ तिम्रो? त्यसको हालत के भयो होला त्यत्रोजना ढुङ्गाले हान्दाखेरि? वाइएतहरू त्यस्तो नि गरेर कारवाही हुनुपर्छ यिनीहरूलाई।